नमस्कार, शब्द एकाडेमी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज म तपाईँहरूको बिचमा फेरि अर्को एउटा प्रस्तुति लिएर उपस्थित छु। आज मेरो questions MBS second semester production operation म्यानेजमेन्टबाट छ। प्रोडक्सन अपरेसन म्यानेजमेन्ट जुन यसअघि 2019मा भ्याली बाहिरको फर्स्ट ब्याच भनौँ, एमबिएसको भ्याली बाहिरको फर्स्ट ब्याचको लागि जुन यो प्रोडक्सन अपरेसन म्यानेजमेन्टमा केसको रूपमा 15 मार्क्सको क्वेसन आएको थियो। रिक्वायर्ड वानको फर्स्टमा थ्योरिटिकल केस थियो भने रिक्वायर्ड सेकेन्डमा एलपिपीबाट भर्बल क्वेसन आएको थियो, जुन क्वेसनले सबै विद्यार्थीहरूलाई रुलाएको अवस्था थियो। धेरैले यो भर्बल क्वेसनलाई स्ट्यान्डर्ड सरी फर्मुलेट गर्नै नसकेको अवस्था थियो भने कतिपयले फर्मुलेट गरे तापनि, इक्वेसन बनाए तापनि यसलाई सल्भ गर्दा क्यालकुलेसन मिस्टेक भएर एन्सर नमिलेको धेरै गुनासोहरू सुनिएको थियो। अलिकति यो क्वेसन टफ नै छ। इक्वेसन बनाउने केसमा हामीले बुकहरूमा नदेखेका कुराहरू यसमा रहेका छन्। त्यही क्वेसनलाई मैले आज भिडियोको रूपमा तपाईँहरूमाझ सल्युसन प्रस्तुत गर्दैछु। क्वेसन यस्तो छ, हेर्नुहोस्। There is only 600 mg of certain drug, I'm sorry, there is only 600 mg of certain drugs that is needed to make both large and small pills for small scale pharmaceutical distribution भनेको छ। यो डिस्ट्रिब्युसनको लागि लार्ज र स्मल पिल्स बनाउनको लागि अब सर्टेन टाइपको ड्रग चाहिन्छ, जुन 600 mg चाहिन्छ भनेर भनेको छ। The large tablets weight 40 mg and small one weights 30 mg भनेको छ। लार्ज जुन 600 mg को सर्टेन ड्रगबाट हामीले दुईवटा ट्याब्लेट बनाउँछौँ, एउटा लार्ज एउटा स्मल, जसको वेट भनेको लार्जको 40 mg र स्मलको 30 mg हुनुपर्छ भन्यो। त्यस्तै consumer research determines that the amount of large one भनेको ठुलो जुन ट्याब्लेट हो should be at least the twice the amount of small one भनेको सानो ट्याब्लेट भन्दा ठुलो ट्याब्लेट कम्तीमा डबल ठुलो हुनुपर्छ भनेर सोधेको छ, क्वेसनले दिएको छ। Large one should be at least twice the amount of small one. Amount of large one, तपाईँले लार्ज वानलाई कुनै एउटा डिनोट गर्नुभयो भने अब स्मल वानलाई त्यही अनुसार डिनोट गर्नु पऱ्यो, जुन स्मल वानभन्दा लार्ज वान एटलिस्ट ट्वाइस हुनुपर्छ भनेको छ। And there need to be at least 3 large tablets made भनेको तपाईँलाई कम्तीमा 3वटा लार्ज ट्याब्लेट तपाईँले बनाउनै पर्नेछ भन्यो। त्यस्तै each large tablet is sold at profit of ₹2 and small tablet ₹1। ल लार्ज ट्याब्लेटलाई तपाईँ 2 रुपियाँ प्रफिट बेच्न सक्नुहुन्छ भने स्मल वानलाई 1 रुपियाँमा बेच्न सक्नुहुन्छ। क्वेसन हेर्दा सिम्पल देखिन्छ तर धेरैलाई रुलाएको क्वेसन हो। मसँग हाम्रो शब्द एकाडेमी च्यानलमा जति पनि आजको दिनसम्म 7-8 हजार विद्यार्थी हुनुहुन्छ, उहाँहरूले यो क्वेसन मैले मिलाएँ भनेको मैले फेला पारेको छैन। केवल एकजना स्टुडेन्टले मलाई इक्जामको बेलामा नै, धेरैसँग म किप इन टचमा थिएँ, एकजनाले मात्रै मलाई एउटा राइट इक्वेसन बताउनु भएको थियो, तर उहाँको पनि सल्युसन भने बिग्रेको थियो, एन्सर ल्याउन सक्नु भएको थिएन भन्दै मैले आज फर्मुलेट गर्न चाहेँ। हेर्नुहोस् है, अब हामीले लार्ज ट्याब्लेट र स्मल ट्याब्लेट बनाउने हो। यहाँ भनेको छ how many each type have to be prepared भन्दा तपाईँले बनाउने के हो भन्दाखेरि लार्ज ट्याब्लेट र स्मल ट्याब्लेट बनाउने हो, जस केबाट 600 mg ड्रग्सबाट। त्यही भएर हामीले लेखौँ let x1 units of large tablets and x2 units of small tablet is to be produced. Then the objective function maximize z is equal to के हुन्छ त? भनेपछि तपाईँले x1 unit large tablet र x2 unit small tablet produce गर्ने हो भने तपाईँको अब्जेक्टिभ फङ्सन z के हुन्छ भन्दाखेरि तपाईँले प्रफिट हेर्नु त, the each large tablet can be sold at profit of ₹2 भनेको तपाईँले x1 unit बराबर लार्ज ट्याब्लेट प्रडक्सन गर्नुहुन्छ भने र per unit large tablet 2 rupees profit आउँछ भने तपाईँको 2 x1, x1बाट प्रफिटको कन्ट्रिब्युसन भनेको 2 इन्टु x1 unit.
किनभने तपाईँले उत्पादन गर्ने x1 unit हो, प्लस सँगसँगै x2 पनि उत्पादन गर्नुहुन्छ भनेको स्मल ट्याब्लेट पनि तपाईँले प्रड्युस गर्नुहुन्छ। अब स्मल प्रड्युस गर्ने भनेको तपाईँले x2 unit हो, x2 assume गर्नुभएको छ। यसले दिने प्रफिट भनेको 1 हो, 1 लेखिराख्नु पर्ने कोफिसियन्ट, त्यही भएर 2x1 plus x2 तपाईँको अब्जेक्टिभ फङ्सन भयो। त्यस्तै सब्जेक्ट टु कन्सट्यान्टमा हेर्नुहोस्, अब कन्सट्यान्ट कसरी छ तपाईँले खोज्नु पर्यो भने त यहाँनिर the large tablet weight 40 mg and small tablet weight 30 mg। Large tablet भनेको तपाईँले यक्स मान्नुभएको छ, भनेको 40 x1 plus 30 x2 गर्नुभयो भने तपाईँ त्यो दुईवटा ट्याब्लेट जुन एमजीको ट्याब्लेट बनाउने हो त्यो 600 mg तपाईँको कन्सटेन्ट दिएको छ। भनेको के हुने भयो त भन्दा 40 x1 plus 30 x2 equal to 600। यो तपाईँको एउटा इक्वेसन हुने भयो, किनभने एमजी एमजीको कन्सटेन्ट एमजीमा हुनुपर्छ, एमजी एमजीको कन्सटेन्ट एमजीमा छ। यसरी तपाईँले भर्बललाई कन्भर्ट गर्दा पनि युनिट फ्रेम केमा छ त्यसबाट सजिलै गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँलाई अर्को इक्वेसन के दियो भन्दाखेरि एउटा यो भइहाल्यो। त्यस्तै यहाँनिर पढ्नुहोस्, Research determined that amount of large one should be at least twice the amount of small one भनेको छ। रिसर्च डिपार्टमेन्टले लार्ज वानको अमाउन्ट भनेको कम्तीमा एउटा अर्को भन्दा डबल हुनुपर्छ भनेको छ। त्यस्तै there needs to be at least 3 large tablet, हेर्नुहोस् है, कम्तीमा 3वटा लार्ज ट्याब्लेट तपाईँले प्रड्युस गर्नुपर्छ भनेको लार्ज ट्याब्लेटमा तपाईँले के डिनोट गर्नु, x1 denote गर्नुभएको छ भनेको x1। अनि एटलिस्ट भनेको के हो, एटलिस्ट हेर्नुहोस् है, एटलिस्टको अर्थ के हुन्छ, there need to be at least 3 large tablet भनेको x1 भनेको तपाईँको लार्ज ट्याब्लेट हो, एटलिस्ट भनेको तपाईँको कम्तीमा त्योभन्दा कम होइन त्योभन्दा बढी हो भनेको x1 greater than 3 भयो। ल हेर्नुहोस् है, यो भयो ग्रेटर इक्वल टु 3। त्यस्तै अर्को तपाईँको अर्को भनेको छ the amount of large one should be at least twice the amount of small one भनेको large one should be at least twice the amount of small one भनेपछि तपाईँले यसलाई के गर्नु पर्यो भन्दाखेरि लार्ज वान भनेको ट्वाइस the amount भनेको लार्ज भनेको x1 हो, अनि यतातिर तपाईँले x2 लेखिदिनुहोस्। हेर्नुहोस् है, लार्जलाई तपाईँले लार्ज ट्याब्लेटलाई x1 denote गर्नुभएको छ, स्मल ट्याब्लेटलाई x2। अनि क्वेसनमा जानुहोस्, the amount of large one should be at least twice the amount of small one भनेपछि के हुने भयो यसमा इक्वेसन भने x1 greater than 2x1 greater than x2 हुने भयो तपाईँको। हेर्नुहोस् 2x1 होइन, यस्तो गर्नु पर्यो तपाईँले, यसलाई कसरी गर्नु पर्यो भन्दाखेरि x1 equal to x2 कसरी तपाईँले इक्वल टु लेख्न सक्नुहुन्छ भन्दा जब x1 क्वेसनले के भनेको छ, the large one should be at least twice the small one, at least twice the small one। यतातिर 2 ले मल्टिप्लाई गर्नुभयो भने तपाईँको बल्ल के हुने भयो त, होइन, large one equals at least twice the small one, large one at least twice the small one भनेपछि तपाईँको हुनु पर्यो x2 greater than 2x1 हुनु पर्यो हो। x2 हेर्नुहोस् है, x2 कस्तो हुनु पर्यो तपाईँको भने x2 greater than 2x1 हुनु पर्यो।
X2 greater than equal to 2x1 हुनु पर्यो यो क्वेसनको ल्याङ्ग्वेज अनुसार। Amount of large one should be at least twice the small one, at least twice the small one। यो रिलेसनमा तपाईँको बन्ने भयो। अब यो तपाईँको हाम्रो एलपिपी फर्ममा छैन भनेको हामीसित कम्तीमा greater equal to, less than equal to अथवा इक्वल टुको केसमा हुनुपर्छ भने हामीले यसलाई के गर्न सक्छौँ भने यसलाई यता ल्याइदियो भने के हुन्छ? Minus 2 x1 plus x2 greater than equal to 0 हामीले लेख्न सक्छौँ यसलाई। अब यसलाई हामीले स्ट्यान्डर्ड फर्म अफ एलपिपीमा लान सक्छौँ। यो तपाईँको इक्वेसन फर्स्ट हो, यो इक्वेसन सेकेन्ड हो, यो इक्वेसन थर्ड हो। अब यो क्वेसनलाई यसलाई तपाईँले स्ट्यान्डर्ड फर्ममा लाने हो भने तपाईँको यो तपाईँको के हुने भयो त भन्दाखेरि यो तपाईँको percent, the large tablet weight 40 mg, small tablet weight system less than equal to हुन्छ यहाँ, लेस देन इक्वल टु। यसमा तपाईँको स्ल्याक भेरिएबल S1 आउने भयो हुन्छ यहाँ, किनभने the large tablet weight 40 mg and small tablet weight 30 mg and that is only भन्दाखेरि यो ओन्ली भनेको केसमा तपाईँको लेस देनको साइन आउँछ। तपाईँले बुकमा हेर्नुभयो भने कुन कुन वर्डहरूले कुन तपाईँले साइनलाई फोकस गरिरहेछ भन्ने देखाउँछ। यो ओन्ली भन्ने बित्तिकै हामीले यहाँ लेस देन गर्छौँ, एटलिस्ट भन्दा ग्रेटर देन भन्छौँ, एक्ज्याक्टली मस्ट वेट भन्दा इक्वल गर्छौँ। त्यस कारण यहाँ इक्वलको केस छैन, यो लेस देन इक्वल टूको केस हो। त्यस्तै यसमा ग्रेटर देनको case, greater than equal to case छ भने माइनस S2 सँगसँगै आर्टिफिसियल भेरिएबल A1 आउँछ। मैले भेरिएबल इन्ट्रोड्युस गर्ने कुराहरू मैले यसअघिको एलपिपी पार्ट 1 पार्ट 2तिर मैले तपाईँलाई सिकाइसकेको छु। त्यस्तै यो पनि ग्रेटर देनको केस छ, माइनस S3 plus A1 गऱ्यो भने हामीले यसलाई स्ट्यान्डर्ड फर्म एलपिपीमा लान सक्छौँ। For standard form of LPP, Z is equal to maximize Z is equal to हेर्नुहोस् है, is equal to 2x1 plus x2। अब तपाईँले यहाँ इन्ट्रोड्युस गर्ने भेरिएबलहरू पनि राखिदिनु पर्यो भनेको त्यहाँनिर 0 S1 slack र सरप्लसले कुनै कोफिसियन्ट ल्याउँदैन, 0 S2 plus 0 S3, 0 S3 slack र सरप्लसले कुनै कोफिसियन्ट ल्याउँदैन। त्यस्तै गरी A1 र A2ले भने कोफिसियन्ट ल्याउँछ। तपाईँको यो म्याक्सिमाइजेसनको के छ भने सुरुमा माइनस 100 A1 अनि तपाईँको माइनस 100 A2, that is यसलाई स्ट्यान्डर्ड फर्ममा लगिदिनुहोस्, Z minus 2 x1 minus x2 plus 0 S1 plus 0 S2 plus 0 S3 plus 100 A1 plus 100 A2। पहिलो टेबलमा आर्टिफिसियलको कोफिसियन्ट तपाईँको पोजिटिभ हुनुपर्छ, पोजिटिभ छ। त्यस्तै सब्जेक्ट टु कन्सट्यान्टमा तपाईँको 40 x1 plus 30 x2 plus S1 plus S1 गर्नुभयो भने तपाईँले अब यसलाई इक्वल लेख्न पाउनुहुन्छ, 600 भयो। त्यस्तै x1 minus S2 plus A1 गर्नुभयो भने तपाईँले यसलाई पनि इक्वल लेख्न पाउनुहुन्छ 3। त्यस्तै यसलाई यहाँ हेर्नुहोस्, minus 2 x1 plus x2 minus S3 plus A2 गर्नुभयो भने यसलाई पनि इक्वल लेख्न पाउनुहुन्छ, यो 0 हो। अब यो फिगरलाई तपाईँले यो स्ट्यान्डर्ड फर्म अफ एलपिपीको कोफिसियन्टलाई तपाईँले अब सिम्प्लेक्स टेबल फर्स्टमा लानुहुन्छ। सिम्प्लेक्स टेबल फर्स्टको लागि मैले माथिको पार्ट मेटेँ। सिम्प्लेक्स टेबल फर्स्ट मैले यहाँ बनाउँदैछु। सिम्प्लेक्स टेबल फर्स्ट तपाईँको एक्सबी बेसिक भेरिएबलको column, x1 x2 S1 S2 S3 A1 A2 constant अनि R0 R1। R0 भनेको तपाईँको objective function, R1 R2 R3 तिनवटा छ, R2 R3। अब एक्सबी भनेको अब्जेक्टिभ फङ्सनमा आउँदैन। आर वानमा तपाईँले ल्याएको भेरिएबल भनेको कुन हो त? बेसिक भेरिएबल S1 हो।
R2मा तपाईँले ल्याउनु भएको भेरिएबल A1 हो, R3मा A2 हो, माइनसवाला बेसिक भेरिएबल हुँदैन। अब यो चढाइदिनुहोस् objective function -2 -1 -2 -1 0 0 0 100 100 0। त्यस्तै यो इक्वेसन फर्स्ट भनेको 40 31 40 31 0 0 0 0 600। त्यस्तै यो इक्वेसन x1मा 1 छ, x2मा -1 छ, A1मा 1 छ, 1 0 0 -1 0 1 0 3। त्यस्तै यहाँ भनेको -2 1 -2 1 0 0 -1 0 1 0। यो तपाईँको सिम्प्लेक्स टेबल फर्स्टको रूपमा आयो। सिम्प्लेक्स टेबल फर्स्ट भनेको तपाईँको के भयो त -2 1 भयो अनि तिनवटा 0 100 100 0। त्यस्तै 40 31 3 चारवटा 0 600 1 0 0 -1 0 1 1 0 0 -1 0 1 अनि 0 3 -2 1 0 0 -1 0 1 0। अब यो भइसकेपछि तपाईँले अब पहिलो स्टेप त्यसपछिको तपाईँको यसलाई हामीले अब मेट्न सक्छौँ, यो हामीलाई चाहिँदैन। अब हेर्नुहोस् है, अब पहिलो स्टेप भनेको तपाईँको यदि अब्जेक्टिभ फङ्सनमा आर्टिफिसियल छ भने त्यसले केही न केही कोफिसियन्ट ल्याउँछ, त्यसलाई तपाईँले कन्भर्ट जिरो बनाउनु कन्भर्ट गर्नुहुन्छ। New R0 equal to old R0 minus 100 गर्नु भने यो जिरो हुन्छ, इन्टु तपाईँले आर्टिफिसियल कुन कुनमा ल्याउनु भएको ती इक्वेसनको समले मल्टिप्लाई गर्नुपर्छ। भनेको इक्वेसन सेकेन्ड र थर्डमा ल्याउनु भएको R2 plus R3। अब ओल्ड R0 सारिदिनुहोस्, -2 -1 0 0 0 100 100 0 -100 -100 -100 -100 -100 -100 -100 -100 into तपाईँको R2 plus R3, R2 plus R3 भनेको तपाईँको यहाँनिर 1 -2 भयो, त्यस्तै यहाँ 1 भयो, यहाँ 0 भयो, यहाँ -1 भयो, यहाँ -1 भयो, यहाँ 1 भयो, यहाँ 1 भयो, यहाँ तपाईँको 3 भयो। इक्वल टु यसमा तपाईँको 98 आउँछ, यसमा तपाईँको 1 0 -1 0 1, यसमा तपाईँको 0, यसमा 100, यसमा 100, यसमा 0, यसमा 0, यसरी हामीले 0 बनाउँथ्यो, यहाँ -300। अब यसरी हामीले सिम्प्लेक्स टेबल फर्स्टमा आर्टिफिसियल आएको केसमा त्यसमा कोफिसियन्ट हुन्छ, केही न केही कोफिसियन्ट हामीले दिनुपर्छ, त्यो कोफिसियन्टलाई 0 बनाउने गरी हेर्नुहोस् त यहाँ यो दुईवटा पार्ट हो, 0 बनाउने गरी R0 मात्र चेन्ज गरेर हामीले सिम्प्लेक्स टेबल सेकेन्ड बनाउँछौँ, जुन सिम्प्लेक्स टेबल म सेकेन्ड बनाउँदैछु। अब यो सेकेन्डमा तपाईँले खालि यो पार्ट मात्रै are not मात्रै चेन्ज गरेर अर्को टेबल बनाउनुहुन्छ। अर्को टेबल बनाउँदा यो 98 अनि -101 अनि 0 100 100 0 0 -300, यो तपाईँको सिम्प्लेक्स टेबल सेकेन्ड भयो। अब यसपछि तपाईँले म्याक्सिमाइजेसनको प्रब्लम हो भनेपछि सबभन्दा ठुलो R0मा सबभन्दा ठुलो नेगेटिभ साइन इग्नोर गर्दा नेगेटिभ साइन भएको मध्येमा सबभन्दा ठुलो नेगेटिभलाई कलम सेलेक्ट गर्नुहुन्छ भने रो सेलेक्ट गर्नको लागि अब रेसियो लिनुहुन्छ। रेसियो are नटको कहिले पनि लिइँदैन। अब कन्सटेन्टलाई पिभट कीले भाग गर्नुहोस्, डिभाइड गर्नुहोस्। कन्सटेन्टलाई रेस्पेक्टिभ पिभट की भनेको 600 डिभाइड बाई 30 गर्दा तपाईँको यहाँ 3 दुना 20 भयो। त्यस्तै 3 डिभाइड बाई 3 डिभाइड बाई 0 भनेको तपाईँको इन्फिनिटी भयो, अनि 0 डिभाइड बाई 1 भनेको 0, यो नै मिनिमम भयो, यो मिनिमम हो, पोजिटिभ मिनिमम चाहिन्छ हामीलाई। अब यो पिभट की हो, यो पिभट कीलाई 1 गर्ने र अरू पिभट इलिमेन्टहरूलाई हामीले 0 गरेर फेरि अर्को सिम्प्लेक्स टेबल थर्ड बनाउँछौँ। त्यसको लागि यहाँनिर मैले new R3 equal to R3 equal to यसलाई 1 गर्नु छ, आफैमा 1 छ, -2 भयो, 1 भयो, 0 0 -1 0 1 0, यो तपाईँको न्यू R3 हो। अब तपाईँले न्यू are not अब यसलाई जिरो गर्नुहुन्छ, यसलाई जिरो गर्नुहुन्छ, आफैमा जिरो छ। दुईटा रो चेन्ज गरेपछि थर्ड टेबल बनाउन सक्नुभयो। New R naught equal to old R naught, यसलाई जिरो गर्न छ भने plus 101 into new R three, base तपाईँले यो न्यू आर थ्री लिनु पर्यो। ओल्ड are not भनेको तपाईँको सारिदिनुहोस् 98 minus 101 0 100 100 0 0 minus 300 मैले यो सारेँ। अनि तपाईँको plus 101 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 into base new R three भनेको यो minus 2 into 1 into 0 into 0 into minus 1 into 0 into 1 into 0 गर्दा तपाईँको यहाँ आउने भयो minus 104 minus 104 equal to 0 equal to 0 equal to 100 equal to minus 1 equal to 0 equal to 101 equal to minus 300। ल, यो तपाईँको न्यू आर जिरो भयो। त्यस्तै गरी हामीले पिभट इलिमेन्ट सबैलाई जिरो गर्नु छ। अब यसलाई जिरो गर्नु छ भनेको new R one equal to old R one, old R one भनेको यो 30 हो, माइनस 30 गरिदियो भने यो जिरो हुन्छ, इन्टु बेस तपाईँले न्यू आर थ्री लिनु पर्यो। गर्दा ओल्ड आर वान सारिदिनुहोस्, 40 30 1 चारवटा 0 600 minus 30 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 into base लिनुहोस् minus 2 minus 2 minus sorry 1 into 0 into 0 into 1 माइनसमा इन्टु 0 माइनस 1 हो इन्टु इन्टु 1 इन्टु 0 इक्वल टु तपाईँको यो आउने भयो न्यू are not भनेको तपाईँको न्यू आर वान भनेको तपाईँको यो तपाईँको 30 दुना 60 प्लस 100 भयो, 100 यो 0 यो पनि यो 1 भयो, 100 0 1 0 30 1 0 30 equal to 0 equal to minus 30 equal to 600। अब तपाईँको न्यू आर टू भनेको यही नै हो, यो चेन्ज भएन किनभने यसलाई हामीले जिरो बनाउने अनि अरूलाई चेन्ज गर्ने गर्छौँ। एकचोटि मैले सार्नको लागि यहाँ सारिदिएँ, नभए यहीँ मेट्न सक्छौँ हामीले, यसैमा बनाउँछु मैले टेबल। अब हेर्नुहोस्, अब नयाँ टेबल बनाउनु पर्यो, नयाँ टेबल सिम्प्लेक्स टेबल थर्ड हेर्नुहोस् है। अब बेसिक भेरिएबल चेन्ज भयो। हेर्नुहोस् यहाँ के भइदियो भन्दा आर थ्री भनेको ए टू भनेको लिभिङ भेरिएबल हो भने यक्स टू भनेको इन्टरिङ भेरिएबल हो, जसले गर्दा यहाँ तपाईँ अब यक्स टू बेसिक भेरिएबलको रूपमा आयो। यो यहाँ ए टू थियो जुन लिभिङ भेरिएबलको रूपमा गयो। अब तपाईँले यो पार्ट चेन्ज छ, नयाँ छ, यो मेटिदिनुहुन्छ, यो पनि नयाँ छ मेटिदिनुहुन्छ। अनि यो ए टूको आर टू भनेको इलिमेन्ट चेन्ज छैन, त्यही नै हो। अब तपाईँले यसरी नयाँ टेबल बनाउनुहुन्छ। हेर्नुहोस् है, नयाँ टेबल तपाईँ कस्तो बन्छ भन्दाखेरि तपाईँको are not भनेको यो हो माइनस 104 अनि 0 0 100 0 0 100 0 0 100 minus 1 0 101 minus 1 0 101 minus 1 0 101 अनि 300 तपाईँको यहाँ भयो। यसको रेसियो लिँदैन। त्यस्तै आर वान भनेको तपाईँको त्यो हो 100 0 1 100 0 1 100 0 1 0 30 0 0 30 0 अनि minus 30 600 minus 30 600 भयो। अब आर थ्री भनेको तपाईँको यो न्यू आर थ्री यहाँ छ minus 2 1 0 0 minus 1 0 1 अनि 0। यो तपाईँको सिम्प्लेक्स टेबल थर्ड भयो। अब तपाईँले फेरि कलम सेलेक्ट, रो सेलेक्ट, जबसम्म तपाईँको आर जिरोको सबै इलेमेन्टहरू पोजिटिभ अर जिरो आउँदैन तबसम्म तपाईँले यो सेम प्रोसेस गर्दै जानुपर्छ। यसको लागि माइनस साइन इग्नोर गर्दा सबभन्दा ठुलो यो छ। अब यसको लागि हामी हेलो सर, म एकैछिनमा आउँछु है, 20 मिनट जति। ल ल ल ल। अब सरी, एउटा अर्जेन्ट फोन आयो, नउठाइ नहुने थियो। अब हेर्नुहोस्, यो कोलम सेलेक्ट गरियो। अब रो सेलेक्टको लागि तपाईँ रेसियो लिनु पर्यो। 600 डिभाइड बाई 1 भनेको 6 भयो, त्यस्तै 3 डिभाइड बाई 1 भनेको 3 भयो। यो माइनसमा छ यो पिभट इलेमेन्ट भनेपछि यसको हामीले रेसियो लिँदैनौँ, जसले गर्दा तपाईँको मिनिमम भनेको तपाईँको यहाँनिर भयो। यो मिनिमम भएपछि तपाईँले यो रोलाई पिभट रोको रूपमा सेलेक्ट गर्नुहुन्छ। यो इलिमेन्ट भनेको पिभट इलिमेन्ट हो। R2 नै तपाईँको अहिले पनि अघि R2 थिएन, अघि R3 थियो। R2 अहिले तपाईँको भेरिएबलको रूपमा, लिभिङ भेरिएबलको रूपमा र x1 इन्टरिङ भेरिएबलको रूपमा आएको छ। R2 living variable, x1 entering भेरिएबलको रूपमा आएको छ। अब फेरि तपाईँले यो अनुसार चेन्ज गर्नुहुन्छ। मैले यो पार्ट फेरि मेटेँ। अब हेर्नुहोस् है, एलपिपी लामो हुन्छ। हेर्नुहोस्, न्यू R2 equal to, यसलाई 1 गराउनु छ, पहिले 1 छ हामीसित, सजिलो भयो। 1 0 0 -1 0 1 0 अनि 3। त्यस्तै न्यू are not, अब यसलाई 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 तपाईँ 0 गराउने हो। न्यू are not भने यसलाई 0 गर्न छ भनेपछि old R naught plus 104 into base new R2, अहिलेको बेस भनेको न्यू R2 छ। यो गर्नुहुन्छ। यो गरिसकेपछि तपाईँले सर र चाहिँ नि यो रिलेसनबाट तपाईँले न्यू R2 को भ्यालु निकाल्नु पर्यो, जुन भनेको -104 0 0 100 -1 0 101 300 गर्नुहुन्छ। Plus 104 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 into new R2 भनेको 1 into 0 into 0 into -1 into 0 into 1 into 0 into 3 गर्दा तपाईँको भ्यालु आउने भयो 0 0 0 -4 1 -1 104, यहाँ तपाईँको 101, यहाँ तपाईँको 12। यो तपाईँको भ्यालु आयो। अब यसै गरी तपाईँले न्यू R1 र न्यू R3 निकाल्नुहुन्छ। न्यू R1 र न्यू R3 निकाल्नको लागि तपाईँले सेम प्रोसेसबाट गर्नुपर्ने हुन्छ। सेम प्रोसेसबाट तपाईँले न्यू R1 new R3 निकाल्नुहुन्छ। अब हेर्नुहोस्, new R1 equal to old R1 minus 100 गऱ्यो भने यो 0 हुन्छ, इन्टु बेस न्यू R2 गर्नुहुन्छ। ओल्ड R1 सारिदिनुहोस्, 100 1 1 0 30 0 -30 600 -100 -100 -100 -100 -100 -100 -100 -100 into new R2 भनेको यो बेस तपाईँको 1 into 0 into 0 into -1 into 0 into 1 into 0 into 3 equal to आउँछ तपाईँको फिगर 0 0 0 0 0 0 100 अनि तपाईँको 30 30 minus 100 equal to -30 equal to तपाईँको 300। यो तपाईँको न्यू R1 भयो। त्यस्तै न्यू R3 पनि निकाल्नु पर्यो। R2 तपाईँको पहिले हामी गरिसकेका छौँ। New R3 equal to old R3 plus 2 गर्नु भने यो 0 हुने भयो, plus 2 into new R2 गर्दा तपाईँले सार्नुहुन्छ -2 1 1 दुईटा 0 -1 0 1 0 +2 +2 +2 +2 +2 +2 +2 +2 into base 1 into 0 into 0 into -1 into 0 into 1 into 0 into 3 गर्दा आउँछ तपाईँको न्यू R3 को फिगर भनेको अब तपाईँको आउने भयो new R3 figure 0 1 0 -2, यो 0 भयो, यो पनि 0 भयो, सरी यो 1 भयो, यस्तै मिस्टेकले हो एलपिपी बिग्रिने। 0, यो -2, यो -1, यो 2, यो 1, यो 6। ल हेर्नुहोस्, 0 1 0 -2 -1 0 1 0 -2 -1 2 1 6, यो भइसक्यो। यति भइसकेपछि हामी सबै रोहरू चेन्ज गरिसक्यौँ। अब हामीले सिम्प्लेक्स टेबल फोर्थ बनाउँछौँ। सिम्प्लेक्स टेबल फोर्थ बनाउनुको लागि मैले पहिला यसैलाई फोर्थ लेखेँ, फोर्थ। अब हेर्नुहोस् है, x1 entering variable हो भने यो A2 outgoing variable हो, यहाँ x1 आयो। अब यति गरिसकेपछि मैले सबै इलिमेन्टलाई मेटाइदिएँ, हामीसँग सबै तल छन्। अब हेर्नुहोस्, are not भनेको यो तपाईँको तिनवटा 0 0 0 0 -4 -1 -4 -1 1 0 4 1 0 1 अनि 12। त्यस्तै तपाईँको R1 भनेको थियो 0 0 0 0 0 0 -4 -1 1 0 4 1 0 1 12, ठिक छ। अनि 0 0 0 100 100 30 -100 -30 अनि 300, ठिक छ। त्यस्तै तपाईँको R3 भनेको उहाँ छ 0 1 0 -2 0 1 0 -2, होइन R2 यो हो, R2 1 0 0 1 0 0 -1 0 1 -1 0 1 अनि तपाईँको 0 3 0 3। त्यस्तै R3 भनेको उहाँ छ 0 1 0 -2 0 1 0 -2 0 1 0 -2 -1 2 1 6। अब अप्टिमल भयो कि नै एकचोटि हेर्नु पर्यो। R0 को सबै इलिमेन्ट 0 वा पोजिटिभ हुनुपर्थ्यो, छैन भनेपछि साइन इग्नोर गर्दा R0 मा भएको यो -4 नै हाइएस्ट माइनस हो। R0 को इलिमेन्टमा साइन इग्नोर गर्दा माइनस मध्येको ठुलो हो। अब यसको रेसियो लिँदैन, यसको रेसियो लिँदा यो 3 भयो, यो नेगेटिभ छ लिँदैन, यसको पनि नेगेटिभ छ लिँदैन। अब तपाईँको मिनिमम यही नै भयो। हेर्नुहोस् है, नेगेटिभ हुनेको हामीले रेसियो लिँदैनौँ। यो रो तपाईँको सिलेक्ट भयो। यसको लागि यो पिभोट की भयो, यो पिभोट कीलाई 1 गरेर अरू पिभोट इलिमेन्टलाई 0 गरेर हामीले नयाँ टेबल फेरि बनाउँछौँ। यसको लागि मैले अब यो सबै फिगरहरू फेरि मेट्नु पर्यो। भिडियो लामो भइसक्यो, अपलोडिङमा हामीलाई समस्या हुन सक्छ। अब हेर्नुहोस् है, मैले फास्ट गर्छु, क्यालकुलेसन प्रोसेस सेम हो। अब तपाईँको न्यू यसलाई 1 गर्नु छ, न्यू R1 हो equal to old R1 into 1/100 गरिदियो भने यो 1 हुन्छ। त्यो गर्दाखेरि तपाईँको old R1 into 1/100 गरिदियो भने त्यो तपाईँको 1 हुने भयो। त्यो भनेको कति हुने भयो त भन्दाखेरि 0 0 0 0 0 0 1 3/10 1 3/10 अनि तपाईँको -1 अनि तपाईँको -3/10 अनि तपाईँको 3 हुने भयो। हेर्नुहोस् है, यसलाई हामीले 100ले मल्टिप्लाई इन्टु 100 बाई इन्टु 1/100 गरेका छौँ। 0 इन्टु 100 बाई यो 0 0 भयो। यसरी हामीले यो गऱ्यौँ। अब न्यू are not यो रिलेसनमा राखिदिनुहोस्, तपाईँको आइहाल्छ। यो रिलेसनमा राखेको सबै हामी यो सबै इलिमेन्टलाई new R naught equal to old R naught plus 4 गरिदियो भने यो 0 हुन्छ, इन्टु न्यू R1 base लिनु पऱ्यो, अहिलेको बेस न्यू R1 छ। गर्दाखेरि तपाईँको are नटको इलिमेन्ट सारिदिनुहोस्, 0 0 0 -4 -1 104 101 12 minus plus 4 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 into base 0 into 0 into 0 into 1 into 3 by 10 into minus 1 into minus 3 by 10 into minus 3, minus 3 होइन, प्लस 3 नै हो। ल, अब यो गरिसकेपछि तपाईँको आउने भयो यहाँ 0 0 0 0, यहाँ तपाईँको 1 बाई 5, यहाँ तपाईँको 108, यहाँ तपाईँको 9 9 9 9 8 बाई 10, यहाँ तपाईँको 24। त्यस्तै गरी न्यू आर वानमा हाम्रो भइसक्यो। New R2, new R2 is equal to old R2 minus 1 छ भनेपछि प्लस 1 इन्टु बेस हाम्रो न्यू आर वान, न्यू आर वान। अब प्लस 1 लेखिराख्नु परेन, कोफिसियन्ट हो। गर्दा ओल्ड आर टूबाट न्यू आर वान घटाइदिए भयो। 1 0 0 minus 1 0 1 0 3 plus plus हुन्छ 0 plus 0 plus 0 plus 1 plus 3 by 10 plus minus 1 भयो, plus minus minus 1 minus 3 by 10 plus 3 equal to 1 equal to 0 equal to 0 equal to 0 equal to 3 by 10 equal to 0 equal to minus 3 by 10 equal to 6। त्यस्तै न्यू आर थ्री निकालिदिनुहोस्। New R3 equal to old R3 minus 2 छ भनेपछि प्लस 2 गर्दा 0 भयो, इन्टु बेस न्यू आर वान गर्दा तपाईँको यो सारिदिनुहोस्। 0 1 0 minus 2 minus 1 0 1 0 minus 2 minus 1 2 1 6 2 1 6। तपाईँको plus 2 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 into base 0 into 0 into 0 into 1 into 3 by 10 into minus 1 into minus 3 by 10 into 3 equal to 0 equal to 1 equal to 0 equal to 0 equal to 0 1 0 0 0 1 0 0। हाम्रो कुन रोमा छौँ? न्यू आर टूमा छौँ। 0 1 0 0 minus 4 by 10 minus 4 by 10 equal to 0 equal to 4 by 10 equal to 3 2 6 6 12। ल, यति भइसकेपछि अब हामीले फेरि सिम्प्लेक्स टेबल फिफ्थ बनाउँछौँ। सिम्प्लेक्स टेबल फिफ्थ बनाउँदा हाम्रो सल्युसन अप्टिमल भइसक्यो। हेर्नुहोस्, are not सबै पोजिटिभ छ। सिम्प्लेक्स टेबल फिफ्थ बनाउँदा मैले अब यहाँ हेर्नु, इन्टरिङ भेराइबल एस टू भयो भने लिभिङ भेराइबल एस वान भयो। यहाँ एस टू आयो तपाईँको। अब यसलाई मैले मेटेँ फेरि यसरी, यति पार्ट मात्रै मेटेँ। अब हेर्नुहोस् है, अब के भइदिन्छ भने यो यक्स वान हो, यो यक्स टू हो, यक्स वान यक्स टू। ल, कोएफिसिएन्ट are नटको यो सारिदिनुहोस्। तपाईँको चारवटा 0 0 0 0 0 अनि 1 by 5 1 by 5 108 108, यो ए वान हो, 108 998 by 10 constant तपाईँको 24। त्यस्तै आर वान भनेको तपाईँको यो हो, तिनवटा 0 1 तिनवटा 0 1 अनि तपाईँको 3 by 10 minus 1 3 by 10 minus 1 minus 3 by 10 अनि तपाईँको 3। त्यस्तै गरी यहाँ आर टू भनेको तपाईँको यहाँ छ 0 1 तिनवटा 0 3 बाई 10 अनि 0 माइनस 3 बाई 10 अनि तपाईँको 6। त्यस्तै आर थ्री भनेको उहाँ छ हेर्नुहोस्, 0 1 दुईवटा 0 0 1 दुईवटा 0 माइनस 4 बाई 10 0 अनि फेरि माइनस 4 बाई 10 अनि तपाईँको 12। ल, यो प्लस 4 बाई 10 रहेछ, यो माइनस 4 बाई 10 लेखेँ, फरक त पार्दैन तैपनि। ल, यति भइसकेपछि के भयो त हेर्नुहोस्। अब हेर्नुहोस् यहाँनिर के भइदियो भन्दा अब हामीले चेक गर्नु पर्यो। हाम्रो स्टेप भनेको म्याक्सिमाइजेसनमा आर नटको सबै एलिमेन्ट पोजिटिभ वा जिरो आउँदा अप्टिमल सल्युसन आउँछ। हेर्नुहोस्, अप्टिमल सल्युसन हाम्रो आइसक्यो। आर नटको सबै एलिमेन्टहरू पोजिटिभ वा जिरो छ, त्यही लेख्नु पर्यो। Since all the elements in R0 row 0 are positive or 0, optimal solution has been obtained. Therefore, maximum profit Z is equal to constant को R0 को constant rupees 24। त्यस्तै X1 कति युनिट उत्पादन गर्नुहुन्छ भनेको लार्ज ट्याब्लेट, हामीले X1 भनेको large tablet X1 is equal to X1 unit फर्ममा छ भनेको 1 को डिटर्मिनेन्ट्सको फर्ममा छ 6 युनिट्स। त्यस्तै X2 small tablet X2 is equal to X2 पनि युनिट फर्ममा छ, यसको यता 12 युनिट्स, 12 युनिट्स। यो रेसियोमा हामीले उत्पादन गर्नुपर्छ। भनेको लार्ज ट्याब्लेट तपाईँले 6 युनिट प्रडक्सन गर्नुहुन्छ, स्मल ट्याब्लेट 12 युनिट प्रडक्ट गर्नुहुन्छ भने तपाईँको म्याक्सिमम प्रफिट 24 हुन्छ भन्ने यो 2019 MBS second semester production and operation म्यानेजमेन्टमा सबैलाई यो 6, 12 र 24 आउन नसकेर वा अगाडि नै तपाईँको एलपिपीलाई फर्मुलेट गर्न नसकेको कारणले, भर्बललाई एलपिपी फर्ममा कन्भर्ट गर्न नसकेको कारणले धेरै साथीहरूले धोका पाउनुभएको क्वेसन यो थियो। मैले तपाईँलाई यो क्यालकुलेसन पार्ट तपाईँले जानिसक्नु भएको थियो। मैले यसअघि धेरै 10वटा भिडियो एलपिपीको ल्याइसकेको छु हाम्रो च्यानलमा। मैले एउटा भर्बल क्वेसनको रूपमा यो क्वेसन सेलेक्ट गरेर धेरै साथीहरूले हिसाब मिलेन भनेको कारणले प्रस्तुत गरेँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, हाम्रो भिडियो च्यानलमा भएका भिडियोहरू कमेन्ट गर्दै गर्नु। हस् त, धन्यवाद, नमस्कार।